नमस्कार। आज हामी एउटा निकै चाखलाग्दो तर अलि ओझेलमा परेको विषयमा कुरा गर्दैछौं, आयुर्वेद चिकित्सा पद्धति।
हो, नमस्ते।
एपीआई अनलाइन खबरमा पूजा चन्दजीको एउटा लेख आएको थियो। त्यसैलाई आधार मानेर यो हजारौं वर्ष पुरानो ज्ञान, हाम्रो आयुर्वेद अहिले किन पछि पर्दैछ त? यसको गहिराईमा पुग्ने कोसिस गरौं है आज। खास गरी यो आधुनिक चिकित्साको युगमा यसको अवस्था कस्तो छ, किन यो पछाडि परिरहेको छ जस्तो देखिन्छ?
यो साँच्ची नै महत्वपूर्ण प्रश्न हो, किनभने हेर्नुहोस् न, विज्ञान र प्रविधिले स्वास्थ्यमा कत्रो फड्को मारेको छ।
हो त।
तर यही बेला हाम्रो आफ्नै मौलिक ज्ञान, नेपाल लगायत दक्षिण एसियाकै सम्पत्ति आयुर्वेद चाहिँ अलि किनारा लाग्दै गएको जस्तो अनुभव हुन्छ।
हो।
आजको हाम्रो छलफलको अब उद्देश्य पनि त्यही हो, त्यो स्रोत, त्यो लेखमा आएका विचारहरूलाई टेकेर कारण के होला, अहिलेको अवस्था कस्तो छ अनि भविष्यमा केही सम्भावना छ कि, यिनै कुराहरू केलाउने हो।
ल, यसो भए सुरु गरौं। यो 21औं शताब्दी, प्रविधिको युग, हैन?
हजुर।
आधुनिक चिकित्साप्रतिको आकर्षणले आयुर्वेदलाई कसरी पछाडि पार्दैछ जस्तो लाग्छ? विशेष गरी सहरतिर हेर्ने हो भने त त्यो म आधुनिक हुँ भन्ने सोच अनि पश्चिमी उपचार नै ठिक भन्ने विश्वास, यसले त साँच्चै गाह्रो पारेको होला नि।
एकदमै। सहरको त्यो ट्रेन्ड, आधुनिक देखिनुपर्ने कुरा एउटा प्रमुख पाटो हो नै। तर हैन, यहाँ अझ विचार गर्नुपर्ने कुरा के छ भने आयुर्वेद भनेको खालि रोग लागेपछि निको पार्ने विधि मात्रै होइन क्या। यो त एउटा जीवन पद्धति नै हो, शरीर, मन, आत्मा सबैको सन्तुलन।
हो, जीवनशैली नै भन्छन्।
हो नि। यसले त रोग लाग्नै नदिने कुरामा जोड दिन्छ, प्राकृतिक जडीबुटी, ठिक खानपान, योग, ध्यान। तर आजको भागदौडमा खै धेरैलाई लाग्छ अलि ढिलो असर गर्छ, धैर्य चाहियो,
समय लाग्ने भयो भन्ने।
अनि अर्कोतिर यसमा पर्याप्त वैज्ञानिक अनुसन्धान, त्यो प्रमाणको कमीले पनि आम मान्छेको विश्वास अलि घटाएको जस्तो देखिन्छ।
तर यहाँ एउटा अचम्मको कुरा पनि छ है, जस्तै गाउँतिर जहाँ आयुर्वेद अलि सस्तो पनि छ, सजिलै पाइन्छ पनि, त्यहाँ चाहिँ फेरि यसलाई अवैज्ञानिक, काम नलाग्ने भनेर हेला गरेको सुनिन्छ।
हो,
अनि अर्कोतिर आधुनिक चिकित्सा, जसलाई हामी एलोप्याथी भन्छौं, त्यसका साइड इफेक्टहरू पनि त हुन्छन् नि।
हुन्छन् नि,
जुन चाहिँ आयुर्वेदिक उपचारमा सामान्यतया कम हुन्छ भनिन्छ। अनि हामीले कोभिडकै बेला पनि त देख्यौं नि, मान्छेहरू कसरी जडीबुटी, बेसार पानी, योगतिर फर्किएका थिए।
हो, त्यो बेला एक किसिमको आकर्षण बढेको थियो, तर त्यो कस्तो भयो भने अलि क्षणिक जस्तो भयो, त्यसलाई दिगो बनाउन संस्थागत गर्न सकिएन।
यदि हामीले यसलाई अलि ठूलो चित्रमा हेर्यौं भने समस्या व्यक्तिको रोजाइ मात्रै होइन, यो त प्रणालीगत नै छ जस्तो लाग्छ।
प्रणालीगत कसरी?
अब हेर्नुहोस् न, आयुर्वेदको विकासको लागि सरकारी लगानी कति छ? एकदमै कम।
हो, त्यो त सुनिन्छ।
यसमा अनुसन्धान खासै भएको छैन, राम्रो तालिम कार्यक्रम छैन, स्कुल कलेजको पाठ्यक्रममा पनि प्राथमिकतामा परेको छैन। विश्व स्वास्थ्य संगठनले त के भन्छ भने परम्परागत र आधुनिक चिकित्सालाई मिलाएर एकीकृत प्रणाली बनाऊ भन्छ।
हो र? हजुर, इन्टिग्रेटेड मेडिकल सिस्टम, जहाँ दुवैका राम्रा पक्ष प्रयोग होस्। तर नेपालमा यो कुरा बढी जसो कागजमै सीमित छ जस्तो लाग्छ।
अनि त्यो सामाजिक सोचाइको कुरा पनि आयो नि त, मान्छेलाई हतार छ, तुरन्तै निको हुनु पर्यो।
त्यही त।
त्यसैले दीर्घकालीन फाइदा हेर्नुभन्दा छिट्टो राहतका लागि एलोप्याथिक नै रोज्ने चलन बलियो छ। अनि झन अचम्मको कुरा, आयुर्वेद अलि सस्तो र सजिलै पाइने भएकैले यसलाई गरिबले गर्ने उपचार वा कम स्तरको भनेर हेप्ने चलन पनि छ क्या।
हो नि, यो सस्तो भयो कि कमसल ठान्ने जुन मानसिकता छ नि, यो साँच्चै नै गम्भीर कुरा हो।
हो।
यसले एकातिर सबैको पहुँचमा भएको विधिलाई नै तल पार्यो, अर्कोतिर राज्य किन उदासीन छ भन्ने पनि देखायो। छिटो नतिजा खोज्ने हाम्रो बानीले यस्ता गहिरो तर दिगो असर गर्ने परम्परागत विधिलाई पछाडि पारिदिएको छ। यसलाई बलियो बनाउन नीति चाहिन्छ, जनचेतना चाहिन्छ, तर त्यसको अभाव प्रष्टै देखिन्छ।
तर केही आशाहरू पनि छन् कि अलिअलि निजी स्तरबाट प्रयासहरू भइरहेका छन् भन्ने पनि सुनिन्छ नि।
अवश्य अवश्य, केही निजी संस्थाहरू छन्, व्यक्तिहरू हुनुहुन्छ जसले यसलाई जोगाउन, अगाडि बढाउन प्रयास गरिरहनु भएको छ। तर हैन, ती प्रयासहरू अलि सीमित छन्, पर्याप्त छैनन्। आयुर्वेदलाई फेरि जीवित गर्नु भनेको खालि एउटा उपचार विधि बचाउनु मात्रै होइन नि, यो त हाम्रो संस्कृति, हाम्रो मौलिक ज्ञान, हाम्रो जीवन हेर्ने दृष्टिकोणको निरन्तरतासँग जोडिएको कुरा हो।
हो, पहिचान नै भयो।
एकदम। अनि आर्थिक हिसाबले पनि महत्वपूर्ण छ, किनभने यसले गाउँका अलि आर्थिक अवस्था कमजोर भएका मानिसहरूलाई स्वास्थ्य सेवामा पहुँच बढाउन सक्छ। फेरि अब यो जलवायु परिवर्तनले ल्याउने नयाँ नयाँ स्वास्थ्य समस्याहरू सामना गर्न पनि यसको महत्व झन बढ्न सक्छ।
त्यसो भए आजको यो हाम्रो कुराकानीको निचोड के निस्कियो त? आयुर्वेद अहिले आधुनिकताको दौडमा अलि पछि परेको छ, हराउने जोखिममा छ।
हो।
तर यदि यसमा पर्याप्त वैज्ञानिक अनुसन्धान गर्ने हो, यसलाई समयअनुसार सुधार गर्ने हो र मुख्य कुरा राज्यले अलि गम्भीर भएर लगानी र प्रवर्धन गर्ने हो भने यो हाम्रो स्वास्थ्य प्रणालीको लागि एउटा भरपर्दो, वैकल्पिक, दीर्घकालीन अनि कम खर्चिलो समाधान बन्न सक्ने सम्भावना चाहिँ प्रशस्तै रहेछ।
बिल्कुल। र यो छलफलले एउटा महत्वपूर्ण प्रश्न पनि छोडेर जान्छ जस्तो लाग्छ।
के प्रश्न होला?
के हामी हाम्रो यो अमूल्य परम्परागत ज्ञानलाई, यो आयुर्वेदलाई आधुनिक विज्ञानसँग सन्तुलन मिलाएर, एकीकृत गरेर भविष्यमा आउने स्वास्थ्य चुनौतीहरूको सामना गर्न साँच्चै तयार छौं त? यो केवल कुन उपचार राम्रो हो भन्ने प्राविधिक कुरा मात्रै होइन। यो त हाम्रो समग्र राष्ट्रिय दृष्टिकोण, हाम्रो प्राथमिकता अनि आफ्नो मौलिक सम्पदाप्रतिको हाम्रो सम्मानको प्रश्न पनि हो। यसमा श्रोताहरूले पनि पक्कै मनन गर्न सक्नुहुन्छ।